हिजो रातभरि मलाई निन्द्रा लागेन, लगभग 3 बजेसम्म म निदाउन सकिनँ कि है। त्यसकै कारणले गर्दाखेरि आज बडी अलिकति विक पनि छ। निन्द्रा पुगेन भने धेरै गाह्रो अभियसली हुन्छ होइन। त्यो के कुराले निन्द्रा लागेन भन्ने कुराहरू सुन्नुहुन्छ भने तपाईँहरू पनि सकिनुहुन्छ, अरू तपाईँहरूसँग पनि कहिलेकाहीँ रिलेट गर्न सक्छ यो कुराहरू होइन। अब हाम्रो मम्मी बुवाहरू म त्यही याद गर्छु कि मम्मी निदाउन नसक्ने कारण चाहिँ टेन्सन भयो भने अब हुन्छ नि, अब ऋणहरू हुन्छ, त्यो ऋणलाई कसरी म्यानेज गर्ने, के गर्ने, कसरी पैसा कमाउने, कसरी के गर्ने भन्ने कुराहरूको टेन्सन, कसरी कमाउने भन्ने भन्दा पनि कसरी ऋण, कसरी कमाउने भन्दा पनि कसरी ऋण तिर्ने होला भनेर चाहिँ मेरो मम्मी प्रायः निदाउनु हुँदैन थियो। अनि प्लस अब हुन्छ नि, तब मम्मीहरूको एज भइसकेपछि सबै सर्कल, रिलेटिभ, इष्टमित्र, नाते सबै कुराहरू सोचिरहने मान्छे भएर त्यही भएर चाहिँ मेरो मम्मीलाई निन्द्रा लाग्दैन थियो। तर मेरो केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो रिलेटेड कुराले होइन कि जुन जर्नी मैले स्टार्ट गर्न लागिरहेको छु, I mean जुन कन्टेन्ट क्रिएसनको जर्नी होइन, सो कन्टेन्ट क्रिएसनको जर्नीमा चाहिँ अब मैले भिडियो बनाइरहेको छु, कसैले मेरो भिडियो हेरिदिए, अभियसली हामीले गर्ने भनेको कसैले भिडियो हेर्नुभयो भने उहाँहरूले त्यो भिडियोमा के रेस्पोन्स दिनुहुन्छ, चाहे पोजिटिभ चाहे नेगेटिभ होइन, फिडब्याकहरू दिनुहुन्छ, त्यो इम्पोर्टेन्ट हुन्छ नि त हाम्रो लागि। हाम्रो भिडियो उहाँहरूले कति टाइमसम्म, कति लामो समयसम्म हेर्नुभयो, त्यो म्याटर गर्छ नि त हाम्रो लागि। अनि यो ट्याक्कै कन्टेन्ट क्रिएसनलाई चाहिँ यो पनि काम नै हो है भनेर एक्सेप्ट गर्न नसकेको कि होइन। I mean अब म जब गरिरहेको छु, म एज अ मार्केटिङको जब गरिरहेको छु, म रिमोटली नै जब गरिरहेको छु। I know this is not full time job, full time job होइन कन्टेन्ट क्रिएसन। कसैले फुल टाइम जबमा पनि गर्नु भएको छ, नगर्नु भएको होइन, तर पनि मनबाट एक्ज्याक्टली चाहिँ अफिसमा गएर गरेको होइन, जस्ट एउटा भिडियो बनाएर कसैले हेरिदिँदैमा, कमेन्ट गरिदिँदैमा, सेयर गरिदिँदैमा मैले पैसा कमाइरहेको छु भने के त्यो पैसा मेरो लागि वर्थ it होला भन्ने कुराको यो दिमागमा यति प्रश्न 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 खेलिरहेको थियो होइन। अब हुन्छ नि त यही टाइममा करियरमा अब धेरै कुराहरू खेलिरहेको थियो। त्यही बेला फेरि मैले रियलाइज पनि के गरेँ भन्दाखेरि not just a video हो, त्यो भिडियो बनाउन कति मिहिनेत चाहिन्छ, तिम्रो क्यामेरा एङ्गल मिलाउनेदेखि लिएर, तिमीले स्क्रिप्ट लेख्नेदेखि लिएर, तिमीले अरूलाई प्रेजेन्ट भइदिँदा मैले किन नराम्रो शब्द बोलेको त छैन नि भन्ने कुराको त्यो कुरामा गर्ने केयरदेखि लिएर हरेक कुराहरू, एडिटिङको हरेक कुराहरू छ कि हप्ताको तिमीले दुईवटा लङ फङ भिडियो बनायो भने पनि तिमीलाई लगभग 1 विक त मजैले जान्छ कि। सिम्पल वेको कुरा गरौँ होइन, अझै ठुलो ठुलो कन्टेन्ट क्रिएटरहरूको त उहाँहरूलाई निकै नै टाइम लाग्छ होला अभियसली। तर मेन पोइन्ट चाहिँ मैले आफैले रियलाइज गरेको कुरा, मलाई आफै त्यो पेसा केही हिसाबले वर्थ it छैन जस्तो लागे पनि बट एक्चुअलमा त्यो भित्र म घुसेँ भने चाहिँ त्यो वर्थ it चाहिँ छ है। मैले पर्सनली फिल गरेको कुरा तपाईँहरूलाई पनि यदि कसैलाई लाग्छ होइन, मैले बनाउन त बनाइरहेको छु, भिडियो बनाइरहेको छु, तर के इफेक्टिभ होला र, यसले केही गर्ला र, मैले कमाउन सक्नुला र भन्ने सोच्नुभयो भने त्यो चाहिँ नसोच्नु होला। फेरि यो भनिरहँदाखेरि तपाईँले जे कुरा प्रेजेन्ट गर्नुहुन्छ त्यो कुरा चाहिँ वर्थ it हुनु पऱ्यो है। त्यो कुरा वर्थ it छ भने अभियसली तपाईँ आफ्नो करियरप्रति, तपाईँले चुज गर्नुभएको करियर पाथप्रति चाहिँ तपाईँहरूलाई चाहिँ रिग्रेट हुँदैन। यो चाहिँ मेरो पोइन्ट अफ भ्यू हो होइन। सो या त्यही नै हो। तर केही रिजल्ट चाहिँ हुनु पर्यो, प्रेजेन्ट गर्दाखेरि त्यो केही राम्रो चाहिँ हुनु पर्यो भनौँ न, नराम्रो त हुनु भएन, राम्रो चाहिँ हुनु पर्यो, आफ्नो एथिक्सले नै दिने हुनु पर्यो। सो त्यही हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मलाई कमेन्टमा भन्नुहोला। I think मैले त्यो कमेन्टहरूबाट पनि धेरै कुराहरू चाहिँ सिक्न सक्छु। Thank you.